धन्यवाद। हामीले अघिल्लो युनिटमा डिस्पर्सनको मोडल क्वेसनहरू गरेका थियौँ र आज हामी तपाईहरुलाई डिस्पर्सनका टियुका 54 सालदेखिका ओल्ड is गोल्डका क्वेसनहरू गर्ने तयारीमा छौँ र तपाईहरुलाई जुन जुन ठाउँमा चाहिँ हामीले रिपिटेसन टाइपका क्वेसनहरू गरेका छैनौँ, हामीले इन्डेक्स नम्बरमा पनि त्यस्तै गरेका थियौँ र तपाईहरुले जुन हिसाबले चाहिँ इन्डेक्स नम्बरको भिडियोलाई हेरेर लाइक गरेर र सेयर गरेर र सब्सक्राइब गरेर हामीलाई जुन किसिमको चाहिँ मोटिभेसन दिनुभएको छ त्यो मोटिभेसनको हामी हार्दिक आभारी छौँ र त्यसैबाट प्रेरित भएर आजको नयाँ युनिटको मोडल क्वेसन पछि टियुका क्वेसन गर्दैछौँ। मैले 2054 सुरु गरेँ। तपाईहरुले चाहिँ तयारी गर्दाखेरि चाहिँ 54 को क्वेसन ओल्ड is गोल्डमा राखेर हेर्नुहोला। त्यहाँ 54 मा क्वेसनमा के दिएको रहेछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ मर्निङ सिफ्ट र चाहिँ रेगुलर एमबिए र मर्निङ एमबिए दुईटा छन्। रेगुलर एमबिए का भ्यालु र मर्निङ एमबिए का भ्यालुमा स्टुडेन्टका एजहरू दिएको छ। त्यसमा चाहिँ कुन ग्रुपलाई पढाउन सजिलो हुन्छ, which group will be easier to teach, compare गर्नु पर्यो। कम्पेयर गर्नुपर्ने भएपछि तपाईहरुले दुईटा ग्रुपको सिभी निकाल्नु होला। त्यो दुईटा ग्रुपको सिभी निकालेपछि तपाईहरुलाई जुनको कम आउँछ त्यो नै तपाईको त्यो ग्रुप चाहिँ इजी टु टिच हुन्छ। मैले तपाईहरुलाई यसमा ढिला नगरिकन चाहिँ 54 को क्वेसनमा मैले सिधै सोलुसन र डाटाबाट प्रयोग गरेँ, जसमा तपाईहरुले 54 को क्वेसनमा हेर्नुभयो भनेदेखि यहाँ चाहिँ रेगुलर एमबिए छ, रेगुलर एमबिए छ। रेगुलर एमबिएमा यक्स लियौँ हामीले। यक्सको भ्यालु तपाईहरुले हेर्न सक्नुहुन्छ 23 29 23 29 28 23 29 28 22 30 22 30 यसरी रहेको छ। 30 21 25 21 25 26 27 26 27 र 24 रहेको छ। र यसको फ्रिक्वेन्सीहरूमा रेगुलर एमबिए को फ्रिक्वेन्सीहरूमा दिएको रहेछ 9 2 5 9 2 5 10 1 4 10 1 4 11 6 3 र 9 दिएको रहेछ। तपाईहरुलाई यहाँ हेर्नु होला, यो क्वेसनमा दिएको छ रेगुलर एमबिए को भ्यालु एक्स र एज र यो भनेको स्टुडेन्ट छ, यो एज हो, यो एज हो र यो स्टुडेन्ट्सहरू भयो। अब यो तपाईहरुको चाहिँ रेगुलर एमबिए लाई को र अहिले हामीले यस पछाडि मर्निङ एमबिए को चाहिँ हामी दुईटालाई कम्पेयर गर्दैछौँ। मैले रेगुलर एमबिए कोमा अहिले सोलुसन निकाल्दैछु र रेगुलर एमबिए को सिभी निकाल्ने कोएफिसिएन्ट अफ भेरिएसन र मर्निङ एमबिए को पनि सिभी कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने, जसको कोएफिसिएन्ट अफ भेरिएसन कम आउँछ त्यो चाहिँ त्यो group will be easier to teach भनेपछि अब हामी त्यतातर्फ लाग्यौँ। अब त्यसको लागि मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। मैले तपाईहरुलाई अस्ति भनेको थिएँ यस्तो बेलामा चाहिँ स्टेप डेभिएसन मेथड, सर्टकट मेथडहरू सजिलो हुने भएको कारणले म यहाँ डी निकाल्दैछु। डी भनेको यक्स माइनस एजुम मिन गरौँ, जहाँ एजुम मिनको भ्यालु हामीले लियौँ, क्यालकुलेसनलाई पनि सजिलो होस् भनेर यो एजुम मिनको भ्यालु हामीले 25 लियौँ। यसरी 25 लियौँ भनेदेखि अब यो डीको भ्यालु हामीले क्यालकुलेसन युज गर्यौँ। डीको हामीले क्यालकुलेटर युज गर्दाखेरि तपाईहरुको भ्यालु -2 हेर्नु होला, यो 25 ले चाहिँ -2, त्यस पछाडि यसको भ्यालु आयो 2 4, त्यस पछाडि यसको भ्यालु हामीले खटायौँ 3, यसको भ्यालु खटाउँदा -3, यसको भ्यालु 30मा 25 घट्दाखेरि 5, 21मा 25 घटाउँदाखेरि -4, 25मा 25 घट्दाखेरि 0, 26मा 25 घट्यो 1, 27मा 25 घट्यो 2, 2, 24मा 25 घट्यो -1। यसरी हाम्रो चाहिँ डी को भ्यालु आयो। अब यस पछाडि हामीले सजिलोको लागि एफडी निकाल्नेछौँ। तपाईहरुलाई स्मरण रहोस्, मैले मोडल क्वेसनमा पनि यसरी गरेको थिएँ। एफडी भनेको एफ र डी मल्टिप्लाई 9 2 जा -18, 4 2 जा 8, 5 3 जा 15, 10 3 जा -30, 5 1 जा 5, 4 4 जा -16, 11 0 जा 0, 6 1 जा 6, 3 2 जा 6, 9 1 जा -9। यसरी एफडी आयो र हामी एफडी स्क्वायर निकाल्दैछौँ।
तपाईँलाई थाहा छ एफडी स्क्वायर निकाल्नको लागि एफडी र डी मल्टिप्लाई गर्नु पर्यो। 18 2 जा 36, त्यो माइनस माइनसले प्लस भयो। 8 4 जा 32, 15 3 जा 45, माइनस 33 जा 90, 5 5 जा 25, 16 4 जा 64, 0 0 जा 0, 6 1 जा 6, 6 2 जा 12, 9 1 जा 9। अब हामी यसलाई जोड्दैछौँ। एफ जति जोड्दा हुन्छ एन, यो जोड्दाखेरि हुन्छ समेसन डी 3 4 3 जा 4 3 7 8 9 10, 4 3 7 5ले 12 15, यो 2 5 4 9 2 1 3 5 3 8 8 3 11 4 15। म यसो गर्ने बित्तिकै हाम्रो क्यालकुलेसन एकचोटि गरौँ। ठिक छ। यो समेसन एफडी एन भनेको हाम्रो क्यालकुलेसन गरौँ। एन भनेको एफ जोड्नतिर लाग्यौँ। एफ जोड्दाखेरि हाम्रो चाहिँ आएको छ 60, यो 60 आएको छ। त्यसै गरी चाहिँ तपाईँहरूको चाहिँ हामी यता लाग्दैछौँ। समेसन एफडी हामीलाई चाहिने समेसन एफडी रहेको छ। समेसन एफडी हामी यो सबै जोडौँ। यो सबै जोड्दाखेरि आएको छ चाहिँ -33, -33। त्यसै गरी समेसन एफडी स्क्वायर हामी जोडौँ। समेसन एफडी स्क्वायर भनेको यो सबै जोडौँ, सबै पोजिटिभ भ्यालु छ। यसो गर्दाखेरि तपाईँहरूको 319 आएको छ, 319। अब हामी विदाउट एनी डिले अब हामी यहाँ चाहिँ सिबी निकाल्नुपर्ने भएको कारणले म यतातिर लाँदैछु। तपाईँहरूलाई थाहा छ मिन निकाल्नुपर्छ। मिनको formula A plus summation FD by N। यो ए भनेको रहेछ तपाईँहरूको चाहिँ एजुम मिन भनेको 25 प्लस समेसन एफडी भनेको तपाईँहरूको चाहिँ -33 बाई एन भनेको तपाईँहरूको 60 छ। यो गर्दाखेरि 25, यो सल्भ गरौँ, 30 डिभाइडेड बाई 60, यो माइनसमा रह्यो, 33 डिभाइडेड बाई 60 गर्दाखेरि र 25मा घटाउँदाखेरि चाहिँ 24.45, यो गर्दाखेरि चाहिँ माइनस यो 33 बाई 60, यो गर्दाखेरि तपाईँहरूको डिभाइड भएर आयो 24.45, 24.45। यसरी मिन आयो। तपाईँलाई थाहा छ यसको चाहिँ स्ट्यान्डर्ड डेभिएसन सिग्मा निकाल्नु पर्ने छ। यो भनेको summation FD square by N minus summation FD by एनको whole square. यो समेसन एफडी स्क्वायर भनेको हाम्रो 319 डिभाइडेड बाई एन भनेको 60 माइनस समेसन एफडी भनेको तपाईँलाई थाहा छ -33, एन भनेको 60को होल स्क्वायरको रुट भयो। यो हामीले क्यालकुलेसन गर्दाखेरि मैले एकैचोटि जम्प क्यालकुलेसन गरेँ, तपाईँहरूलाई यतिको कुरा बुझ्नुहुनेछ। यसको चाहिँ हाम्रो भ्यालु चाहिँ रुट अन्डर गर्दाखेरि चाहिँ 2.239, यो भनेको 2.239 आएको छ। र यसलाई हामीले फेरि भेरिफिकेसन गरौँ क्यालकुलेसनमा चाहिँ यो ठ्याक्कै 2.239 नै आयो। Therefore CV of morning, यो sorry regular, CV of regular age group is equal to sigma by mean into 100। Sigma भनेको तपाईँहरूको हेर्नु होला 2.39 2.239 239 divided by mean। Mean भनेको हाम्रो आएको छ 24.45 into 100 is equal to यसको आएको छ यसको 9.16, यसको आएको छ 9.16%। देयरफोर हाम्रो चाहिँ मर्निङ ग्रुपको सिभी आएको छ 9.16%। तपाईँलाई थाहा छ। अब यसै गरी हामीले चाहिँ सरी रेगुलर ग्रुपको 9.16 आएको छ, मर्निङ ग्रुपको यति नै गर्दैछौँ हामी र त्यतातर्फ हामी लाग्दैछौँ। र तपाईँहरूलाई चाहिने भनेको यो मात्रै हो र मैले यसलाई चाहिँ यसरी गर्ने र मैले चाहिँ यो मेट्ने अनुमति चाहेँ जसमा रेगुलर ग्रुपको सक्यो, यसै गरी नै मर्निङ ग्रुपको गर्ने हो। Therefore, CV of regular group is 9.16%. अब हाम्रो त यसमा मर्निङ पनि जानुपर्छ। Now for morning, मैले दिएको भ्यालुहरू लेख्नतर्फ लागेँ। मर्निङको भ्यालु रहेछ मर्निङको भ्यालु 27, 27, 31, 30, 29, 28, 33, 34, 35, 36, 32 र फ्रिक्वेन्सीमा रहेछ 10, 8, 5, 4, 6, 5, 5, 11, 2, 4। यसको पनि अब हामीले यो ग्रुपको पनि कोफिसिएन्ट अफ भेरिएसन निकाल्दैछौँ। अब तपाईँले अघिकै प्रोसेस भएको कारणले मैले धेरै एक्सप्लेनेसन आवश्यक ठानिनँ। अब मैले यहाँ पनि डी निकाल्दैछु। डी भनेको यक्स माइनस एजुम मिन गरौँ। हामीहरू चाहिँ एजुम मिनको भ्यालु मैले यहाँ लिएँ। एजुम मिनको भ्यालु हामीले सबैभन्दा चाहिँ इजी हुने भ्यालु, यसको सबैभन्दा लार्जेस्ट स्मलेस्टको भेरिएसन हुँदाखेरि मैले 31 लिएँ। यसो गर्ने बित्तिकै तपाईँहरूले यहाँ हेर्नु होला, यसमा यो घट्यो, यी -4, 0, -1, -2, -3, 2, 3, 4, 5, 1। यस पछाडि तपाईँहरूलाई थाहा छ त हामीहरू एफडी निकाल्नतर्फ लाग्नेछौँ। एफडी पछि तपाईँहरूलाई पक्कै पनि अघि मैले गरेको प्रोसेस क्लियरै हुनुपर्छ। एफडी स्क्वायर निकाल्नपट्टि लाग्दैछौँ। तपाईँलाई एफडी निकाल्नतर्फ 10 4 जा -40, 8 0 जा 0, 5 1 जा -5, 4 2 जा -8, 6 3 जा -18, 5 2 जा 10, 5 3 जा 15, 11 4 जा 44, 5 2 जा 10, 4 1 जा 4। सबैलाई पक्कै पनि क्लियरै भयो होला यो। अब हामी एफडी स्क्वायरतर्फ लाग्दैछौँ। एफडी स्क्वायर भनेको यो र यो मल्टिप्लाई गर्नु पऱ्यो। 40 चौको 180 भयो, सरी 160 भयो। 0 0 जा 0, 5 1 जा 5, 8 2 जा 16, 18 3 जा 54, 10 2 जा 20, 15 3 जा 45, 4 चौको 16को 6 हातमा लाग्यो, 4 चौको 16 1 17, 176, 10 5 जा 50 र चाहिँ 4 1 जा 4। सबैजनालाई यो कुरा क्लियरै भयो होला। र म यता तपाईँलाई अघिकै तरिका प्रोसेस यहाँ जोड्दैछु। यो जोड्दाखेरि तपाईँहरूलाई थाहा छ समेसन एफडी आउनेवाला छ। यो जोड्दाखेरि समेसन एफडी स्क्वायर आउनेवाला छ। यनको भ्यालु हामीले एफ जोडेर हेरौँ। एफ जोडेर हेर्दाखेरि चाहिँ 60 भयो। मैले क्यालकुलेसनमा के समेसन एफडी भनेको एफडीका हामी एडिसन गर्नु पर्यो। समेसन एफडी जोड्दाखेरि आएको छ हाम्रो 12 र समेसन एफडी स्क्वायरतर्फ लाग्दैछु म। समेसन एफडी स्क्वायर भनेको 530। Now mean is equal to A plus summation FD by N. Here value of A is, यो तपाईँले अघि एजुम गर्नुभएको छ 31 plus summation FD is 12 divided by N is 60। यसको सोल्युसन हामी गरौँ। यसको सोल्युसन गर्ने बित्तिकै तपाईँहरूको चाहिँ आएको रहेछ 31.20। अगेन हामी स्ट्यान्डर्ड डेभिएसन सिग्मातर्फ लाग्दैछौँ। That is summation FD by N, summation FD by N square whole square minus root, यसलाई मेटौँ, summation FD square by N minus summation FD by N को होल स्क्वायर। यसको भ्यालु समेसन एफडी स्क्वायरको भ्यालु 530 डिभाइडेड बाई एनको value 60 minus summation FD, summation FD भनेको 12 डिभाइडेड बाई एन भनेको 60, यसको होल स्क्वायर। मैले यसको क्यालकुलेसन गर्नतर्फ लागेँ। 2.965, 2.965। Therefore CV of morning group is equal to sigma by mean into 100. Here sigma is 2.965 divided by mean is 31.20.
Into 100। यसको सोल्युसन गरौँ। यसको सोल्युसन गर्दा आएको छ 9.50, 9.50%। हेर्नु होला तपाईँहरूले, अघिकोमा 9.16 आएको छ, अहिलेकोमा 9.50 आएको छ। कसको कम आएको छ भन्दाखेरि यसको कम आएको छ, रेगुलर ग्रुपको। देयरफोर जसको कम आयो त्यसलाई पढाउन सजिलो हुने, त्यसको राम्रो पक्ष हुने भनेपछि म regular group is easy to teach. Regular group is easy to teach, easy to teach. अब किन भन्ने कुरामा यो अभियसली बोलिहाल्यो, because यो चाहिँ CV of regular group is less than CV of morning group. यसको फुल फर्म तपाईँले लेख्नु होला। यसरी यो क्वेसन सकिएको छ र तपाईँहरूलाई मैले तत्कालै अस्ति पनि मोडल क्वेसनमा यस्तो गरिदिएको थिएँ भने आज पनि यसको मोडल क्वेसन होइन, यो त 54 सालको क्वेसन नै भयो। र अस्तिको र आजको सिभी प्याटर्न तपाईँहरूले गरेपछि सिभीवाला क्वेसन जुनसुकै आए पनि तपाईँहरू जुनसुकै सालको पनि सक्नुहुनेछ। मैले अर्को सुरु गरेँ, त्यसको लागि चाहिँ मैले नयाँ सालको क्वेसन सुरु गर्दैछु।